This program is sponsored by
Crazy Cheese Balls.
Relax.
Here we go. Music, music, music plus. Music, music, music plus. Music Plus.
Well, दर्शकवृन्द, आज मेरो गेटबाट तपाईँले थाहा पाइसक्नुभयो होला, आज नर्मल कार्यक्रम म्युजिक प्लस हुनेवाला छैन। प्योर गाईजात्रे कार्यक्रममा म गाईजात्रे जीपी स्वागत गर्दछु। हामी गाईजात्रे पारामा यो हप्ता मात्र, यानि गाईजात्रे स्पेसल प्रोग्राममा मात्र एपियर भएर आइरहेका छौँ, यानि कार्यक्रम प्रस्तुत गर्ने जमर्को गरिरहेका छौँ। अरू चिज धेरै नबोलिकन अब कार्यक्रमको सुरुवात गरौँ। नेपाली गीत सङ्गीत क्षेत्रमा आफ्नो अतुलनीय योगदान दिनुभएकी स्रष्टाको सम्झनाबाट। स्वर्गीय अरुणा लामा, कार्यक्रम म्युजिक प्लस परिवार उहाँलाई धेरै धेरै सम्झना गर्न चाहन्छ। वेल दर्शकवृन्द, अब पालो रहेको छ।
अब पालो नयाँ पिँढीको।
किन, के भयो? कट, कट, भएन, भएन। ए, भएन, एकछिन।
मेरो कुरा सुन्नुहोस्, यसको इन्टरभ्यू लिनु पर्यो।
भाइ, के वाहियात कुरा गर्नुभयो? बोली नफुटेको बच्चा, यसको के कारणले इन्टरभ्यू लिने?
हेर्नुहोस्, यो लरतरो बच्चा होइन, हेर्नुहोस्। यो Guinness Book of the World रेकर्डमा नाम दर्ता गराउने बच्चा हो।
कसरी?
गीत गाएर।
किन नचाहिने कुरा गर्नुभयो? यति सानो बच्चाले कसरी गीत गाउँछ? ल सुनौँ त।
सुन्नुहोस् न, सुन्नुहोस्। ल बाबु, गीत गाइदेऊ, गीत गाइदेऊ बाबु।
बकवास काम गर्नु। यो पनि गीत हो?
कस्तो हुन्छ त गीत? यहाँ रोएको गीत हुन्छ, नारा जुलुस लगाएको गीत हुन्छ, हाँसेको गीत हुन्छ, रक्सी खाएको गीत हुन्छ, हँ? गरेको गीत हुन्छ। हुँदा हुँदै ममा, मिमी, मुमु, मेमै, मोमै, मोमो सबै गीत हुन्छ। यो बच्चाले चाहिँ गाएको गीत हुँदैन? कति सुर छ, कति ताल छ, हेर्नुहोस्। यस्तो लगन छ, यस्तो परिश्रम छ, यस्तो गीत हुँदैन? के गर्नुहुन्छ सङ्गीतको उत्थान? यत्रो सानो बच्चालाई प्रोत्साहन, हौसला दिनुपर्ने त।
मैले माने, ठिक छ, सब चिज ठिक छ। अब एउटा काम गर्नुहोस्, तपाईँ रेकर्ड गराउनुहोस् गीत, बाबुको गीत रेकर्ड गराउनुहोस्, त्यो गीत ल्याएर सुनाउनुहोस्, अनि भिडियो बनाउला त्यसको।
ल भो, ल भो, ल भो, पुग्यो, पुग्यो मलाई। तपाईँले खुब गर्नुहुन्छ सङ्गीतको उत्थान है। भयो, तपाईँको इन्टरभ्यू पनि चाहिँदैन, केही पनि चाहिँदैन, मैले जानेको छु। हामी पनि पहुँचवाला मान्छे हो, बुझ्नुभयो? जाउँ बाबु।
नोइ नानी नोइ न, नोइ नानी नोइ न, नानी नोनी नोइ नि, नोइ नानी नोइ न न। टाङकुनाकुन, टाङकुनाकुन, टाङकुनाकुन चेट। ये नि बरै माधुरी दीक्षित मिली रस्ते में, खाए चने हमने सस्ते में। उसने कहा तेरे संग शादी रचाऊं, घर तेरे आके मैं पराठे पकाऊं। टाङकुनाकुन, टाङकुनाकुन, टाङकुनाकुन चेट।
घरमा मेरी श्रीमती सुत्केरी भइरहेछ, आमा हस्पिटलमा बिरामी छन्, बाउ हेर्न गइरहेछ, छोरो कान्छो मोरो र एमबिएसमा पर्यो अरे, जेठो पनि स्कुलमै अपहरण गर्यो अरे। सर, मेरो राजीनामा।
टाङकुनाकुन, टाङकुनाकुन, टाङकुनाकुन चेट।
म गुन्द्रुक ढिँडो कसम खाएर म जे भन्छु साँचो भन्छु, साँचोको सिवा केही भन्छु, तर मैले जे भन्न खोजे पनि मान्छेहरूले मलाई भन्छन्, नकरा टक्क टुके, टुङ टुङ ढिस। मेरो कुरो सुनेर हेर्नुहोस्, हाँस्नुहुन्न, मलाई छ बोतल बियरले छुँदै छुन्न, म सब साँचो भन्छु तपाईँको कसम, मैले अहिलेसम्म घुड्का छैन तुम्बा र रम। गौरी मल्ल भेटेको बाटामा, करिश्मा ढुकढुकीको घाटामा, मेलिनाले अब बिहे गरेछिन् रे, विपना मन पाए मरेछिन् रे। मेरो झ्याल र निरुतासँग अफेयर छ, सारङ्गासँग बिहे डिक्लेयर छ, ग्ल्यामर नभई फिल्म चल्दैन। नकरा टक्क टुके, टुङ टुङ ढिस।
दर्शक, कार्यक्रम म्युजिक प्लसको गाईजात्रा स्पेसलमा अब गाईजात्रा न्युजको पालो। आजकल नेपाली कलाकारहरूले आफ्नो एल्बमको बिक्री वितरणलाई बढाउनको निमित्त आफ्नो एल्बमका साथै चाउचाउ तथा आलु चिप्सहरू उपहार राखेका छन्। त्यसै गरी बिल्कुलै नेपाली गीत सङ्गीत क्षेत्रको लागि बिल्कुलै नयाँ प्रतिभा एकजना कलाकारले आफ्नो एल्बमको सिडी खरिद गर्ने ग्राहकको निमित्त ब्रोइलर कुखुरा उपहार राखेका छन्। क्या इन्ट्रेस्टिङ! गीत सुन्दै चिकन रोस्ट खानुस्। झोलझाल अडियो कम्पनीका प्रोप्राइटर तथा बिन लादेनका नाति अकबर लादेनले नेपाली गीत सङ्गीत क्षेत्रको लागि बिल्कुलै नयाँ प्रतिभा एकजना गायिकालाई हातपात गरेको अभियोगमा हनुमान ढोकामा
मायालु तिमी टाढा नजाऊ मलाई छोडेर।
अरे हजुर हजुर नमस्ते हजुर। हजुर सङ्गीतकारज्यू नमस्कार।
के हो खाली सिकेको छैन जाऊ
खाली सिसी के भन्छ? हामी खाली सिसी हामी गाना गाउन आएको।
गाना गाउने रे।
हाम्रो बोली के भन्छ मलाई भन्छ, हाम्रो बोली स्पष्ट छैन रे। हामी मधेसको त मधेसमा दोहोरी गीत गाउँछ।
मधेसको दोहोरी गीत गाउने? तिमीलाई सुरतालको ज्ञान छ?
सुर होइन गुरु, पुर भन्नु तपाईँलाई। जनकपुर, टनकपुर, विश्रामपुर, चन्द्रनिगापुर, सन्तपुर, भगलपुर, काठमाडौँको बताइदिउ तपाईँलाई।
Shut up, वाहियात।
ताल त गएको छैन हजुर, बहुत दूर छ नि हाम्रो गाउँबाट। त्यो थाहा छ मलाई, तर त्यो पोखरामा छ नि रारा ताल के भन्छ, पोखराको के भन्छ अर्को, बेगनास ताल के रूपा ताल के के भन्छ हो, त्यहाँ गएकै छैन म। तर एउटा ठाउँमा गएको छु म हजुर, हाम्रो गाउँमा छ नि भैँसी नुहाउने ताल हो, त्यहाँसम्म गएको छु म।
ओ गायकज्यू, अनि राग नि राग?
राग तपाईँलाई के थाहा, हामी बोकेर हिँड्छ हेर्नुहोस्। पान पराग कि परा? अरे गुरु यो खाइहाल्नुहोस्, मस्त राम भइहाल्छ। खाने हो?
Music Plus.
Sponsored by
Crazy Cheese Balls.
Ah, this is crazy. This is crazy.
Actually, I love you, yaar. Crazy Cheese Balls. Great fun, great taste.
You make me crazy, crazy.
Go get the balls.
पख्नुस् पख्नुस्, छोराछोरीले जोजो चाउचाउमा नेपारा आमा कुपन पारिसके, तपाईँले लकु कुपन पार्नुस् त, बोक्न सक्ने नगद रुपैयाँ ल्याउनु पर्छ।
प्रत्येक प्याकेटमा उपहार, साथमा मिठो चकलेट पनि। जोजो चाउचाउ भित्रका नेपाल आमा मिलाई बोक्न सक्ने नगद पाउनुहोस्। शिव सीता बुद्धका फोटो मिलाई आफ्नो तौल बराबर नगद पाउनुहोस्।
कम्तीमा 50,000 सम्मको सिक्का बोक्नुहोस् है।
Music Plus.
अब पालो
यी यसको पालो खतिवडा कान्छाको।
यसपालिदेखि म चाहिँ नारद चक्रै भएको छु।
एउटा म्युजिक कम्पनीको मालिकको तिन टाका चाहिँ यहाँ लाग्यो, 3 टाका लाग्यो। अनि गफ गर्दै हिँड्छ अरे, मैले 3 दिन थुनाएँ भने बिचरा 1.5 घन्टा बसेर कोक खाएर फर्केको म थुन्ने ठाउँमा। त्यही हो, अरू कुरा त के भन्नु। त्यो अनुहारमा मैले खाता खोल्थेँ, त्यसपछि अब कसले रकम जम्मा गर्छ त्यो अरूको हिसाब किताब हो। त्यही भएर मैले आफ्नो नाउँ पनि नारद चक्र। अब साथीहरूले भन्छन् के लाग्छ मलाई।
मेरो पोस्टेकी आमा भन्ने गीत छ, त्यो चाहिँ किसुनजीले कसरी गाउनुहुन्छ?
आज पनि बहुत अबेर, ढोका खोल न चाहिँ कपाली मैया, ढोका खोल न हौ, बाहिर घुँडा कस्तो दुःख भित्र छिर्न देऊ।
भनिन्छ आगो ताप्नु मुढाको कुरा सुन्नु बुढाको, तर हाम्रो प्रधानमन्त्रीज्यूमा चाहिँ त्यो कुरा लागु हुँदैन।
आगो ताप्नु मुढाको कुरा नसुन्नु बुढाको भन्नेलाई, बुढाको कुरा सुन्नु घरको माट पुगिन्छ भन्नेलाई। गिर्जा बाबुले दिएन मलाई घर पनि भत्काइदिएँ मैले, जे परा परा संसदको घर पनि भन्नेलाई।
गिरिजा बाबुले चाहिँ एउटा गीत कसरी गाउनुहुन्छ?
कोही छ मलाई कुर्सी दिने कोही छ? को चाहिँ छ मलाई प्रमोद दिने कोही छ? कोही पनि छैन। जुलुस भागी भागी हिँड्दाखेरि, जुलुस गरी हिँड्दाखेरि कुर्सी मलाई दिलाइदिने, अख्तियारले बोलाउँदाखेरि लाउडा मलाई दिलाइदिने कोही छ? मलाई कुर्सी दिने कोही छ? कोही पनि छैन।
सङ्गीतको मनोरञ्जन लिने चिज मात्रै होइन, हेर्नुहोस् यसले त कत्रा कत्रा बिरामी निको पार्छ नेपाली लोकगीतले। हो भने हाम्रा बुवा आमाहरू निन्द्रा लाग्दैन हेर्नुहोस्, निन्द्रा नलागेपछि डक्टरमा जान्छन्, डक्टरले ट्रिङ्कुलाइजर दिन्छ, झ्याप साइड इफेक्ट हेर्नुहोस्। निन्द्रा लाग्दैन भने त्यसको उपचार बडो सजिलो छ। हाम्रो पूर्वतिरको लोकलय हुन्छ एउटा, जस्तो हाम्रो खेमराज गुरुङजीको गीत चट्ट बस्नुहोस् र गाउन थाल्नुहोस्। हो यो हाय त्यो थाई तान्दै झ्यापै मान्छे निदाउँछ हेर्नुहोस्। अब तपाईँ कफ जमेको छ हेर्नुहोस्, डक्टरमा जानुहुन्छ साइड इफेक्ट, नजानुहोस् प्लिज।
त्यसका लागि तपाईँ यो पश्चिमाञ्चलको गाइनीले गाउने गीत हुन्छ नि, त्यो मजाले गाइदिए त्यो छातीमा कफ जम्ने रोग एकैछिनमा खलास। हेर्नुहोस्।
सानै कसको यहाँ गन कुरेर बस्यौली यही लाग्छ पिराइलो, म यहाँ है पात बजाउँदै झरे है ओह्राली डाँडैमा आई देवी देउराली।
मेरो गाउँमा एउटा पप सङ्गीतको टोली गएको थियो। उद्घोषकले अब आउँदै हुनुहुन्छ फलाना पप गायक पप सङ्गीत लिएर भन्या थियो। बुढाबुढी जति सब भाग रे भाग। ए पख्नुहोस् पख्नु, किन भाग्यो भनेको, बाबु त्यो पप भनेको त्यो डडाङ र डुडुङ गरेर त हात्ती ठटाउने हात्ती खेदाउने गीत होइन भनेर बुढाहरूले भागे। तर यो पप गीत भन्ने बित्तिकै सबै त्यो तर्साउने खालका हुँदैनन्। जस्तो अहिले हाम्रो सञ्जीव सिंहजीले पप गीतको सम्मान गर्नुपर्छ हामीले। जस्तो सञ्जीव सिंहजीले एउटा गीत गाउनुभएको छ, म कहिले हाँसेको थिएँ मेरो सामु तिमी रुँदा, किन त्यसै गाली गर्छौ बाध्यतामा टाढा हुँदा। सरी को, सरी को। यो गीत यति राम्रो भयो, यति राम्रो, बजारमा हेर्नुहोस् अहिले त जो मान्छे पनि यही गीत गाएर हिट भइरहेछन्। हुँदा हुँदा हाम्रो कुमार बस्नेत दाई हुनुहुन्छ नि, लोकगीत गाउने मान्छे, उहाँ समेत यो गीत गाउनेलाई हेर्नुहोस्।
म कहिले हाँसेको थियो मैच्याङ मेरो साथ रुँदा, म कहिले हाँसेको थियो मैच्याङ मेरो साथ रुँदा, क्यानमा त्यसै गाली गर्छ बाध्यतामा टाढा हुँदा लासो।
त्यसले गर्दा राम्राको सम्मान गरौँ, नराम्राको चाहिँ ध्वस्तै पार्नुपर्छ है।
नेपाली हाँस्य व्यङ्ग्यमा हामी सबैको मुटुको ढुकढुकी बनिसकेका हाम्रा श्रद्धेय कलाकार आदरणीय दाजुहरू हामीमाझ हुनुहुन्छ, मदन कृष्ण श्रेष्ठ, हरिवंश आचार्य। यहाँहरूलाई कार्यक्रममा स्वागत। र तपाईँहरू दुईजनाको जोडी 25 वर्ष, यहाँलाई धेरै धेरै शुभकामना, धेरै धेरै बधाई। अब सुरुवात गरौँ हरिदाईबाट। हरिदाई, तपाईँले पहिला अभिनय क्षेत्रमा आउनुभयो, त्यसपछि गायन क्षेत्रमा ढल्कनुभयो।
गायन भनेको
This program is sponsored by
Crazy Cheese Balls.
Here we go. Music, music, music plus. Music, music, music plus. Well, दर्शकवृन्द, आज मेरो गेटबाट तपाईँले थाहा पाइसक्नुभयो होला, आज नर्मल कार्यक्रम म्युजिक प्लस हुनेवाला छैन। प्योर गाईजात्रे कार्यक्रममा म गाईजात्रे जीपी स्वागत गर्दछु। हामी गाईजात्रे पारामा यो हप्ता मात्र यानि गाईजात्रे स्पेसल प्रोग्राममा मात्र एपियर भएर आइरहेका छौँ, यानि कार्यक्रम प्रस्तुत गर्ने जमर्को गरिरहेका छौँ। अरू चिज धेरै नबोलिकन अब कार्यक्रमको सुरुवात गरौँ। नेपाली गीत सङ्गीत क्षेत्रमा आफ्नो अतुलनीय योगदान दिनुभएकी स्रष्टाको सम्झनाबाट स्वर्गीय अरुणा लामा, कार्यक्रम म्युजिक प्लस परिवार उहाँलाई धेरै धेरै सम्झना गर्न चाहन्छ। वेल दर्शकवृन्द, अब पालो रहेको छ।
अब पालो नयाँ पिँढीको।
किन के भयो? कट कट भएन भएन ए भएन एकछिन।
मेरो कुरा सुन्नुहोस्, यसको इन्टरभ्यू लिनु पर्यो।
भाइ के वाहियात कुरा गर्नुभयो? बोली नफुटेको बच्चा, यसको के कारणले इन्टरभ्यू लिने?
हेर्नुहोस्, यो लडतरो बच्चा होइन, हेर्नुहोस् यो Guinness Book of the World रेकर्डमा नाम दर्ता गराउने बच्चा हो।
कसरी?
गीत गाएर।
गीत गाएर? के नचाहिने कुरा गर्नुभयो? यति सानो बच्चाले कसरी गीत गाउँछ? ल सुनौ त।
सुन्नुहोस् न, सुन्नुहोस्। ल बाबु गीत गाइदेऊ, गीत गाइदेऊ बाबु।
बकवास काम गर्नु। यो पनि गीत हो?
कस्तो हुन्छ त गीत? यहाँ रोएको गीत हुन्छ, नारा जुलुस लगाएको गीत हुन्छ, हाँसेको गीत हुन्छ, रक्सी खाएको गीत हुन्छ, गरेको गीत हुन्छ। हुँदा हुँदै ममा मिमी मुमु मेमै मोमै मोमो सबै गीत हुन्छ। यो बच्चाले चाहिँ गाएको गीत हुँदैन। कति सुर छ, कति ताल छ हेर्नुहोस्, यस्तो लगन छ, यस्तो परिश्रम छ, यस्तो गीत हुँदैन। के गर्नुहुन्छ सङ्गीतको उत्थान? यत्रो सानो बच्चालाई प्रोत्साहन हौसला दिनुपर्ने त।
मैले माने ठिक छ, सब चिज ठिक छ। अब एउटा काम गर्नुहोस्, तपाईँ रेकर्ड गराउनुहोस् गीत, बाबुको गीत रेकर्ड गराउनुहोस्, त्यो गीत ल्याएर सुनाउनुहोस् अनि भिडियो बनाउला त्यसको।
ल भो ल भो ल भो, पुग्यो पुग्यो मलाई। तपाईँले खुब गर्नुहुन्छ सङ्गीतको उत्थान है। भयो, तपाईँको इन्टरभ्यू पनि चाहिँदैन, केही पनि चाहिँदैन, मैले जानेको छु। हामी पनि पहुँचवाला मान्छे हो, बुझ्नुभयो? जाउँ बाबु।
नोइ नानी नोइ न, नोइ नानी नोइ न, नानी नोनी नोइ नि, नोइ नानी नोइ न न। टाङकुन नाकुन टाङकुन नाकुन टाङकुन नाकुन चेट ये नि बरै माधुरी दीक्षित मिली रस्ते में खाए छोने हमने सस्ते में, उसने कहा तेरे संग शादी रचाऊं, घर तेरे आके में पराठे पकाऊं। टाङकुन नाकुन टाङकुन नाकुन टाङकुन नाकुन चेट।
घरमा मेरी श्रीमती सुत्केरी भइरहेछ, आमा हस्पिटलमा बिरामी छन्, बाउ हेर्न गइरहेछ, छोरो कान्छो मोरो र एमबिएसमा पर्यो अरे, जेठो पनि स्कुलमै अपहरण गर्यो अरे। सर मेरो राजीनामा।
टाङकुन नाकुन टाङकुन नाकुन टाङकुन नाकुन चेट।
म गुन्द्रुक ढिँडो कसम खाएर म जे भन्छु साँचो भन्छु, साँचोको सिवा किन भन्नु, तर मैले जे भन्नु खोजे पनि मान्छेहरूले मलाई भन्छन् नकरा टक्क टुके टुङ टुङ ढिस।
मेरो कुरो सुनेर हेर्नुहोस् हाँस्नुहुन्न, मलाई छ बोतल बियरले छुँदै छुन्न, म सब साँचो भन्छु तपाईँको कसम, मैले अहिलेसम्म घुड्का छैन तुम्बारा रम। गौरी मल्ल भेटेको बाटामा, करिश्मा ढुकढुकीको घाटामा, मेलिनाले अब बिहे गरेछिन् रे।
खोलावारी खोला पारी पिपल र बर, हावा चल्यो पात हल्यो माया वरवर, हावा चल्यो पात हल्यो माया वरवर।
तपाईँलाई पर्सनली मनपर्ने नेपाली कुनै राम्रो गायक जसको गीत चाहिँ सुनिरहनु मन लाग्छ, सुनिरहनुहुन्छ प्रायः?
त्यो पहिलाकै राम्रो लाग्छ, नान दाईहरूको, बसु दाईहरूको गीतै राम्रो लाग्छ।
नेपालको सबैभन्दा मनपर्ने गायक हाम्रो झलकमान गन्धर्वजी हुनुहुन्छ। र कहिलेकाहीँ मैले गाइने लयमा गीत म राम्रो गाउँछु, मलाई थाहा छ होइन। कहिलेकाहीँ म आफ्नो झलकमानजीकै छोरा हो कि जस्तो पनि लाग्छ मलाई।
गाउनुभएको वास्तवमा धेरै राम्रो।
कस्तो माया लाई छ आफ्नो मन मारिदिने, कस्तो बत्ती बाली छ रात लामो पारिदिने, कस्तो माया लाई छ।
वास्तवमा फतेमान दाईलाई हामी सँगै जान पाएको थियौँ उहाँसँग। र मान्छेले फतेमान दाई आउनुभयो भन्दाखेरि अब धेरै नयाँ पुस्ताले त उहाँको गीतलाई राम्रोसँग ध्यान दिएर सुनेका पनि छैनन्। अनि के अलि नयाँ सिङ्गरहरू ल्याएको भए हुन्थ्यो भन्ने कमेन्ट पनि थियो। तर फतेमान दाईले गीत गाउँदाखेरि त्यो हल यसरी निशब्द भयो कि है, यस्तो शान्त भयो कि मान्छेले लन्डनमा बस्ने नेपालीहरूले यस्तरी इन्जोय गरेर त्यो उहाँको गीत सुने कि फतेमान दाई हेर्दाखेरि हामीलाई साँच्चीकै हाम्रो देशमा पनि यति क्वालिटी भएको सिङ्गर हुनुहुँदो रहेछ।
एकदम शान्त,
जस्तो हामीले इन्डियाको भूपेन्द्र हजारी होइन, जगजित सिंह भनेर हामीले सुन्छौँ उहाँहरूको गीत, र त्यही क्वालिटीको आवाज छ फतेमान दाईको स्वरमा पनि खारिएको छ।
त्यो खारिएको छ।
र उहाँको गीत त फेरि सबै एकचोटि रि-रेकर्डिङ गर्नुपर्छ दाई भनेर पनि सुझाव दिएको थियौँ हामीले। रि-रेकर्डिङ गरेर अहिले नयाँ प्रविधिबाट चाहिँ रेकर्ड गऱ्यो भने उहाँको अमर गीत सधैँ बाँच्ने गीतहरू छन् फतेमान दाईको।
वर्तमान नेपाली गायन क्षेत्रको स्थिति हेर्दाखेरि यहाँहरूलाई कस्तो लाग्छ?
नेपालको लागि हामी आत्मनिर्भर भएका छौँ। हुन त हाम्रो गीत, हाम्रो देशमा हिन्दी गीत पनि त्यत्तिकै मान्छेले मन पराएर सुन्छन्, तर त्यत्रो प्रविधि, त्यत्रो पैसा खर्च गरेर उत्पादन गरेको गीत गीतको बजारको अगाडि हाम्रो पनि 101 गीतहरू छन्, हाम्रा 101 सिङ्गरहरू छन् र हामी साँच्चीकै हाम्रो आफ्नो देशको गीतमा आत्मनिर्भर भएका छौँ। र अहिले चाहिँ एउटा झन् दोहोरी गीतको एउटा लहर चलेको छ। दोहोरी गीतमा नेपालको गाउँ बस्तीको प्रतिनिधित्व गरेको छ। 2-4 वर्ष अगाडिसम्म रेस्टुरेन्टहरूमा जाँदाखेरि बेलुका हिन्दी डान्स हुन्थ्यो, हिन्दी गीतहरू हुन्थ्यो, गजल हुन्थ्यो।
गजल
त्यो सबै ठाउँ अहिले नेपाली दोहोरीले, नेपाली गीतले लिएको छ। भनेपछि नेपाली गीतको श्रोताहरू बढ्दैछन् र हाम्रो जस्तो आधुनिक गीतका सिङ्गरहरू, लोकगीतका सिङ्गरहरू, पप गीतका सिङ्गरहरू पनि 101 गायक गायिकाहरू जन्मिनु भएको छ। र यो देशमा अहिलेको यो विषम परिस्थिति नआउँदो हो त नेपाली सङ्गीत र नेपाली चलचित्र, नेपाली कलाले चाहिँ अझ योभन्दा धेरै माथि फड्को मारिसकेको थियो र अहिले 10 वर्षमा अलिकति ब्रेक लाग्यो र हामी कामना गरौँ कि यो हाम्रो देशमा भइरहेको द्वन्द्व चाँडै समाप्त होस्, त्यसपछि फेरि हाम्रो गीती युग सुरु हुन्छ।
यस्ता श्रद्धेय कलाकारलाई नेपालीहरूले सधैँ मुटुमा सधैँ राखिरहन्, माया गरिरहन्, यही नै शुभकामना। यहाँलाई धेरै धेरै धन्यवाद कार्यक्रम म्युजिक प्लस परिवारको तर्फबाट। Thank you so much. दर्शकवृन्द, यो थियो कार्यक्रम म्युजिक प्लसको विशेष प्रस्तुति यानि गाईजात्रा प्रस्तुति। यो कार्यक्रमलाई चाहिँ पूर्ण मनोरञ्जनात्मक कार्यक्रमको रूपमा लिनको निमित्त सबैलाई अनुरोध गर्न चाहन्छौँ कार्यक्रम म्युजिक प्लस परिवार। र अन्त्यमा यहाँहरू सबैलाई रिस द्वेष वैरभावलाई त्यागी शान्तिसँग बाँचौँ र बाँच्न दिउँ।